काठमाडौँको शंखरापुर नगरपालिका वडा नम्बर 1 स्थित पोखरी खोला ढकाल गाउँका किसान उखु खेती गरेर राम्रो आम्दानी गरेका छन्। पोखरी खोला ढकाल गाउँका किसान बद्रीप्रसाद ढकाल भन्छन्, यो हाम्रो पुरानो परम्परादेखि नै गरेको खेती हो। व्यावसायिक रूपमा उखु खेती गरेको 4 वर्ष भयो। अहिले समग्रमा गाउँमा करिब 200 रोपनी जतिमा उखु खेती गरेको होला। 12-13 घरले उखु खेती गरिरहेका छौँ। उखु खेती नगदे बाली हो, यसको माग अत्याधिक छ र बजारको समस्या नभएकाले खेती अरू खेतीभन्दा यो नाफा रहेकोले सुरुवात गरेका हो। वर्षमा यस गाउँमा करिब 20 लाख जतिको बिक्री गरेर आम्दानी गरेका थियौँ।
बद्रीप्रसाद ढकाल, शंखरापुर 1, काठमाडौँ जिल्ला। यो हाम्रो पुरानो परम्परादेखि नै हो, तर व्यवसायी रूपले गरेको चाहिँ 4 वर्ष भयो हामीले। लगभग अहिले हामीको सबै समग्रमा हेर्दाखेरि 200 रोपनी जतिमा चाहिँ अहिले उखु खेती छ। 12-13 घरले छौँ। उखु खेती नगदे बाली हो, यसको माग अत्यधिक छ, बजारको समस्या छैन र अरूको खेतीभन्दा अलि बढी नाफामूलक भएर हामीले यसलाई व्यवसायी रूपले गरौँ भनेर सुरुवात गरेका हौँ। लगभग पोहोरको वर्ष हामीले सबैको तथ्याङ्क हेर्दाखेरि लगभग 18-20 लाख रुपियाँ दाम यहाँ सखरबाट, हामी सबै सखर बनाएर बेच्छौँ, सखरबाट चाहिँ 18-20 लाख रुपियाँ दाम चाहिँ गाउँमा आएको देखिन्छ।
त्यस्तै किसान कविता ढकाल भन्छन्, यो खेती पहिलेदेखि गरेका थियौँ, बीचमा भूकम्पले गर्दा छोडेका पनि थियौँ। अहिले 5 वर्षदेखि लगानी गरेर उखु खेती गरिरहेका छौँ।
मेरो नाम कविता ढकाल, शंखरापुर नगरपालिका वार्ड नम्बर 1। यो हामीले त पहिल्यैदेखि लगाएको थियो, अनि अहिले 5 वर्ष भयो। यो पहिले छोडेको थियो, अहिले फेरि लगानी गरेर 5 वर्ष भयो। बिचमा चाहिँ भैँचालो आयो, यताउति भयो, अनि पहिले लगाइरहेको थियो, यता कता गयो अनि छोडियो, अनि अहिले फेरि लाउन ऊ भयो अनि लगाएको। राम्रो भएछ। हामीले 10 रोपनी।
त्यस्तै अर्का किसान राजुराम ढकाल भन्नुहुन्छ, हाम्रो उखु खेती हजुरबाको पालादेखि नै थियो र पछि लोप हुँदै गएको थियो। फेरि हामीले यसलाई नगदे बाली हो, यसबाट धेरै आम्दानी लिन सकिन्छ भनेर 4 वर्ष अगाडि लोप भइसकेको बिउलाई सङ्कलन गरेर उखु खेती सुरु गरेका छौँ। अहिले 4 वर्ष अवधिमा करिब 200 रोपनीमा उखु खेती भइरहेको गाउँमा उहाँ बताउनुहुन्छ।
मेरो नाम राजुराम ढकाल, म शंखरापुर 1 ढकाल गाउँमा बस्छु। यहाँ चाहिँ यो हाम्रो उखु खेती पहिला बा हजुरबाको पालामा थियो, अनि त्यसपछि यो लोप भइसकेको थियो। यसलाई फेरि हामीले चाहिँ यसलाई चाहिँ यो राम्रो नगदे बाली हो, यसबाट धेरै आम्दानी लिन सकिन्छ भनेर त्यो 4 वर्ष अगाडि यहाँ लोप भइसकेको बिउलाई हामीले सङ्कलन गरेर उखु खेती सुरु गऱ्यौँ। मैले नै यही बारीमा लगभग 3 रोपनी जग्गामा पहिला सुरुमा लगाएर यसबाट बिउ निकालेर अनि सबै गाउँका दाजुभाइहरूलाई वितरण गर्दै बाँड्दै कोही मैले सितैमा पनि दिएको छु। अब पहिला सुरु सुरुमा कोहीलाई चाहिँ बेच्छु, अनि त्यसपछि हामीले विस्तार गरेर अहिले लगभग 4 वर्षको अवधिमा 200 रोपनीमा चाहिँ हाम्रो अहिले अनुमानित 200 रोपनीमा चाहिँ हाम्रो यो उखु खेती भइरहेको छ। यो बजारीकरणको समस्या छैन सर। अब यहाँ हामीले यहाँ उत्पादन गर्दैखेरि लगभग दिनमा 20-25 केजी चाहिँ हामी यहीँबाट बेच्छौँ। हाम्रो एक दिनमा 80 केजी जति हामी उत्पादन गर्छौँ। 20-25 यो चाहिँ हामीले पहिला सुरुमा बजारमा लग्यौँ।
यहाँ कसरी थाहा पाएर आउँछन् ग्राहकहरू किन?
यो पहिलाको जुन पहिला चाहिँ खाइराख्नु भएको मान्छेहरूले चाहिँ यसलाई खोज्नुहुन्छ। यो पहिला मन्ननदेवपुरतिर पनि थियो, अनि यसको चाहिँ यता सिन्धुपाल्चोकको डाँडा गाउँतिर पनि पहिला थियो यसको उत्पादन। अहिले यो लोप भएर गयो। अनि त्यसपछि यो चाहिँ लोप भएको बालीलाई हामीले फेरि गऱ्यौँ भने ल्याइसकेपछि यो ठाउँमा छ भनेपछि उहाँहरू खोज्दै खोज्दै आउनुहुन्छ, हामीले त्यो केही गर्नै पर्दैन, यहीँ आउनुहुन्छ। यो एकदम राम्रो हो। किसानहरूले उखु खेतीमा चाहिँ एक रोपनीमा लगभग राम्रोसँग उत्पादन लिनुभयो भने 40-50 हजारसम्म आम्दानी गर्न सकिन्छ। यो नगदे बाली हो, यसलाई धेरै दुःख पनि छैन। यो पेल्ने बेला चाहिँ धेरै नै दुःख छ। यो रातभरि सुत्न पनि पाइँदैन। यो सखर बनाउँदा तपाईँको पकाइरहनु पर्ने हुन्छ, धेरै टाइम लाग्छ। नत्र भयो भने 1 वर्ष लगाएपछि 4 वर्षसम्म हुन्छ। मेरो यो जुन तल अघि सरले हेर्नुभयो, यो चाहिँ अहिले 4 वर्षको बाली हो। 4 वर्षमा पनि धेरै राम्रो उत्पादन छ। अब यो जति पछि भयो त्यति राम्रो सखर पनि उत्पादन हुन्छ, बिक्री वितरण पनि राम्रो हुन्छ।
यसबाट राम्रो आय आर्जन पनि हुन्छ।
शंखरापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम दङ्गाल भन्नुहुन्छ, म निर्वाचित भएर आएपछि कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएको छु। पोखरी खोलामा पहिलेदेखि नै उखु खेती हुने गरेको र बीचमा नभएको र पछिल्लो समय यसलाई व्यावसायिक रूपमा लानुपर्छ भनेर सामूहिक रूपमा पनि उखु खेती सुरु गरेका छौँ। उखु खेतीका लागि प्रदेश सरकार र नगरपालिकाले पनि सहयोग गरेका छ र विशेष रूपमा हामीले सामूहिक रूपमा लिएर जानुपर्छ भन्ने लागेका छौँ। आउने वर्ष 100 रोपनीको हाराहारीमा जग्गा भाडामा लिएर उखु खेती लगाउन लागि छौँ।
म बाबुराम दङ्गाल, शंखरापुर वार्ड नम्बर 1 को वडा अध्यक्ष। म जब निर्वाचित भएर आएँ त्यसपछि हाम्रो यो सर्वप्रथम त यो हाम्रो कृषि क्षेत्र नै हो। शंखरापुर 1 भने चाहिँ पहिलो प्राथमिकतामा कृषिमै रहन्छ। त्यसो पनि हामीले एउटा सामूहिक उखु खेती भनेर सुरु गरेका छौँ, जुन चाहिँ हाम्रो नाङ्लेभेरी गाविसको साबिक 2 नम्बर वडा हाल शंखरापुर 1 भित्रै पर्छ, जसलाई पोखरी खोला भन्छौँ। हिजो पञ्चपाले र पोखरी खोला भन्ने ठाउँमा चाहिँ पहिल्यैदेखि उखु खेती चाहिँ भइरहेको थियो, परापूर्व कालदेखि नै। त्यो हामी बच्चा हुँदादेखि देखेको थियो र बिचमा एकचोटि चाहिँ त्यो उखु खेती सेलाउँदै गएको र केही एक दुईजना मान्छेले मात्रै गरेको अवस्था थियो। अहिले पछिल्लो चरणमा चाहिँ जब हामी निर्वाचित भएर आएको बेलादेखि चाहिँ त्यसलाई चाहिँ अलिक प्राथमिकताकरण गर्दै हामीले चाहिँ त्यसलाई अब व्यावसायिक रूपमा बनाउँदै जानुपर्छ भन्ने उद्देश्यले हामीले सुरु गरेको हो। किसानको लागि भनेर त विशेष त अहिले हामीले त्यही उखु खेतीको लागि चाहिँ नै विशेष गरिरहेछौँ। त्यसमा त्यसैको लागि चाहिँ भनेर प्रदेश सरकारले पनि बजेट हालेको छ। अहिले एउटा महिला एकता समाज भन्ने एउटा संस्था पनि जोडिएको छ त्यहाँ, अनि नगरले पनि अलिकति सहयोग गरिरहेको छ त्यहाँ। त्यसलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ सामूहिक रूपमै लिएर जाने भनेर लागिरहेछौँ। त्यो आउने वर्ष चाहिँ लगभग 100 रोपनीको हाराहारीमा त्यहाँ जग्गाहरू लिजमा लिएर किसानहरूले त्यो समूहले चाहिँ लिजमा लिएर 100 रोपनी जग्गामा चाहिँ उखु मात्रै लगाउने र त्यसलाई सखर उत्पादन गरेर बिक्री वितरण गर्ने र सँगै त्यहाँ गाईहरू अरू अन्य पशुपालन पनि सँगै गर्दै जाने र त्यसलाई चाहिँ एउटा त्यहीँ चाहिँ जो मान्छेहरू सखर हेरेर सखर लिन आउनुहुन्छ त्यसलाई चाहिँ त्यहीँ बोलाएर त्यहीँबाट दिने भनेर हामीले टहरो पनि निर्माण गरिसकेका छौँ त्यहाँ, जुन चाहिँ अहिले उखु पेलिरहेको ठाउँभन्दा अलिकति माथि पर्छ। अहिले जुन उखु भइरहेछ त्योभन्दा अलिकति माथि ठाउँमा चाहिँ हामीले 100 रोपनी जति जग्गा नै प्लटिङको रूपमा गरेर सुरु गर्न खोजिरहेछौँ। त्यो समूहले त्यो टार्गेट बनाइसकेको छ। अब आउने सालदेखि चाहिँ हामीले सखर लिनको लागि जसलाई सखर चाहिन्छ उसले चाहिँ त्यहीँ आएर चाहिँ सखर लिन सक्ने वातावरण बनाउन खोजिरहेछौँ हामीले।
नेपालमा केही हुँदैन भनेर नेपालीहरू लाखौं संख्यामा विदेश गइरहेका बेला गाउँमै केही गरेर आयार्जन गर्न सकिन्छ भन्ने उदाहरण शंखरापुर 1 पोखरी खोलाका किसानले देखाएका छन्। हरिराम भेटवालको एक भिडियो रिपोर्ट।